थवाङका 90% जनता अहिले पनि हलो कोदालो गरेर परम्परागत जीविकामुखी कृषि व्यवसायमा निर्भर छन्। यो रोल्पाको त्यही गाउँ हो जसलाई नेकपा माओवादीले चलाएको 10 वर्षीय जनयुद्धको प्रतिबिम्बका रूपमा लिइन्छ। अर्थात् थवाङ 10 वर्षीय जनयुद्धको मनोदशाको एउटा जीवन्त चित्र हो, क्रान्तिको बिम्ब हो, परिवर्तनको संवाहक हो, उच्च राजनीतिक चेतनाको ऐना पनि हो थवाङ। थवाङमा भेटिने प्रत्येक मान्छेसँग जनयुद्धको अनुभव जोडिएको छ। मिठो विगत भएर पनि धेरैको मन अहिले अमिलो छ, तितो छ वर्तमान। त्यसैले थवाङ निरन्तर विद्रोहको एउटा पर्याय बन्दै आएको छ। थवाङमा आफन्त र आफ्ना मान्छे गुमाएकाहरू प्रशस्तै भेटिन्छन्। मुलुकले राजनीतिक परिवर्तनको छलाङ मारे पनि थवाङलाई द्वन्द्वले बोकाएको त्यो घाउ अहिले पनि उस्तै चराइराखेको छ, किनकि थवाङ 10 वर्षे जनयुद्धको सूत्रधार भूमि हो, जो 10 वर्षसम्म माओवादी जनयुद्धको ऊर्जा बन्यो। परिवर्तनको संवाहक बन्दा बन्दै थवाङ 2064 साल यता त्यही माओवादी नेतृत्वले लिएको नीतिका विरुद्धमा विद्रोहको प्रतीक बनेर ठिङ्ग उभिएको छ। बिर्सनै नसक्ने युद्धको घाउ न राज्यले परिपूर्ति गरेको छ, न सरकारमा गएपछि माओवादीले नै सम्झिएको छ, सम्बोधन गरेको छ। 10 वर्षसम्म कहिले जङ्गलमा लुक्दै त कहिले युद्धमा सरिक हुँदै हिँड्न बाध्य थवाङका बासिन्दा 2063 सालको बृहत शान्ति सम्झौतापछि पुरै बदलिएका छन्। माओवादीको त्यो क्रान्तिकारी धार राज्यसँगको शान्ति सम्झौतापछि भुत्तो भएको थवाङको बुझाइ छ। त्यसैले आजसम्म हरेक निर्वाचनमा थवाङले मतदान प्रक्रिया बहिष्कार गरेको छ। पुरै गाउँ संसदीय राजनीतिक अभ्यास अन्तर्गत हुने निर्वाचनमा मौन बस्छ, भोट कसैलाई हाल्दैन। सधैँ एउटै प्रश्नले दपेटिरहेको थवाङ किन मौन छ त? यो अथवा ऊ पार्टीमा नलागे पनि थवाङले जनयुद्धको नेतृत्वकर्ता माओवादीलाई भोट हाल्न सक्थ्यो, तर किन कट्टर कम्युनिस्ट विचारक बन्यो थवाङ? यो गाउँले किन निरन्तर जनयुद्धको गरिमा बोकिराखेको छ? किन सबैले भोट हाल्ने अथवा कि कसैले पनि भोट नहाल्ने नीतिमा सतीसाल जस्तै बनेर थवाङ उभिएको छ? प्रश्न जीवन्त छ। अहिले त्यही जनयुद्धका कमान्डर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेपछि थवाङ फुरुङ्ग हुनुपर्ने हो, तर प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बन्दा पनि थवाङ खुसी छैन, फुरुङ्ग छैन, किनकि त्यही जनयुद्धले घोकाएको मूल्य, मान्यता अनि युद्धकालीन प्रतिबद्धताको सम्बोधन थवाङको पहिलो शर्त हो। थवाङ गाउँको छेउबाट शहीद मार्ग बनेको छ, जसले दाङ अनि यो रोल्पालाई जोड्छ। यो जनयुद्धको शान्तिपूर्ण अवतरणपछि बनेको शहीद मार्ग हो। युद्धकालमा थवाङ विकट थियो, दुर्गम थियो, मोटर बाटो अथवा सञ्चारको पहुँच थिएन। अहिले थवाङमा गाडी गुड्छ, सूचना तथा सञ्चारको पहुँच विस्तार भएको छ। थवाङ अहिले केन्द्रमा भइराखेको राजनीतिक घटनाक्रमबाट टाढा छैन, बेखबर छैन। राज्यले थवाङमा शान्ति नमुना गाउँ अन्तर्गत थुप्रै विकास आयोजना पनि चलाएको छ। थवाङको ठूलो गाउँमा सडकमा ढुङ्गा बिछ्याइएका छन्। बस्तीका सडकमा बिछ्याइएका चिटिक्क परेका बाटाहरू हरेक घरमा जोडिन्छन्।
युद्धमा ज्यान गुमाएका शहीदको सम्झनामा शहीद स्मारक पार्क बनाइएको छ। आन्तरिक र बाह्य पर्यटक लक्षित पार्कसँगै गाउँमा होमस्टे सञ्चालन गरिएको छ। किनकि अहिले पनि जनयुद्धको मर्म र भावनाबाट कति पनि विचलित नभएको थबाङ युद्ध पर्यटनका हिसाबले निकै सम्भावना बोकेको विद्रोही गाउँ हो। 2070 सालको संविधान सभा चुनाव अथवा पछिल्लो पटक भएको 2079 सालको आम चुनाव सबैमा थवाङवासीले एउटा आश्चर्यजनक एकता देखाएका छन्। सामूहिक निर्णय गरेर भोट खसाल्ने अथवा बहिष्कार गर्ने अथवा निर्विरोध बनाउने जुन गाउँभित्रको सामूहिक सल्लाहमै चल्छ। कस्तो अचम्म, भोट हाल्न गए सबैजना जाने, भोट हाल्न नगए एकजना पनि नजाने। बाँकी मुलुकको चरित्रभन्दा साँच्चीकै भिन्न स्वभाव देखाइराखेको थवाङवासीले सार्वजनिक महत्त्वको ठूलो पदमा मात्र होइन, विद्यालय व्यवस्थापन समितिको सदस्य, खानेपानी उपभोक्ता समितिको सदस्यमा समेत चुनाव गर्दैनन्। पदका लागि हारालुस हुँदैन। विकृत परम्पराबाट मुलुक थिलथिलो बनिराखेको बेला यहाँको राजनीतिक नेतृत्वले अथवा स्वयं नेकपा माओवादीले थवाङबाट धेरै कुरा सिक्न सक्छ। यो एउटा कम्युनिस्ट गाउँ जहाँ अहिले मेरुल र उवा गाउँ समेत मिसाएर थबाङ गाउँपालिका बनाइएको छ। सङ्घीय गणतन्त्र नेपालको 7वटा प्रदेशमध्ये लुम्बिनी प्रदेश अन्तर्गत रोल्पा जिल्लाको एउटा नगरपालिका अनि 9वटा गाउँपालिका मध्येकै थबाङ गाउँपालिका हो। यहाँको पर्यटकीय स्थलको प्रचुर सम्भावना अनि प्राकृतिक सौन्दर्यले सिँगारिएको यो गाउँपालिकालाई विभिन्न कालखण्डमा कोरिएको सुनौलो इतिहास अनि यहाँको भौगोलिक अवस्थितिका आधारमा थबाङ गाउँपालिका नामाकरण गरिएको हो। प्राकृतिक सौन्दर्यले भरिपूर्ण देशकै उच्च पर्यटकीय स्थलको रूपमा रहेको जलजला क्षेत्र यही पालिकाको शिरमा पर्छ। जिल्ला सदरमुकामदेखि 23 कोस टाढा रहेको गाउँपालिकामा सडक सञ्जाल जोडिएको छ। तुलनात्मक रूपमा स्वास्थ्य, शिक्षा, खानेपानी, सरसफाई, रोजगारी जस्ता आवश्यकता र पूर्वाधारका हिसाबले अहिले नागरिकको दैनिकी निकै सहज पनि भएको छ। तर पनि थबाङ राज्यसँग खुसी छैन, किनकि माओवादी जनयुद्धको त्यो राप अनि ताप ओइलाएर गएकोमा थबाङ खिन्न छ। 2068 सालको जनगणना अनुसार 10,891 जना बस्ने यो गाउँपालिकामा साबिकको 3वटा गाउँ विकास समिति मिसिएका छन्। 5वटा वडाका रूपमा सङ्गठित थबाङ गाउँपालिकाले आफ्नो समृद्धिका लागि, यहाँ बस्ने नागरिकको समृद्धिका लागि के कस्ता योजना अघि सारेको छ त?